हेलो साथीहरू नमस्कार, म पदमबहादुर विष्ट, यहाँहरूकै सबैको साझा च्यानल पिबी अनलाइन भ्लगमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
हेलो नमस्कार साथीहरू, तपाईँहरू कहाँ बसेर के गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ जानकारी गराउनु होला।
साथीहरू, म छु यतिखेर भारतको महाराष्ट्र राज्य अन्तर्गत महाराष्ट्र राज्यको
साथीहरू, म छु यतिखेर भारतको महाराष्ट्र राज्य अन्तर्गत
पुणेमा छु। नेपालीहरूको एउटा उमेर भइसकेपछि जवान अवस्थामा देशमा
पुणेमा छु विगत एक वर्षदेखि साथीहरू, तपाईँहरू कोही विदेशका हरेक दुनियाँका हरेक देशमा हुनुहुन्छ होला।
कुशासनले थलथल भएको देशमा एउटा युवाले आफ्नो देश छोडेर विदेश जानु नै पर्छ।
नेपालीहरूको
त्यही पनि उमेर पुगेका युवाहरूले को सोच हुन्छ जहिले पनि कुन देश जाने, के काम गर्ने, कति पैसा कमाउने, कसरी आफ्नो लाइफ सेटल गर्ने, कसरी आफ्नो बालबच्चाहरू बनाउने, कसरी आफ्नो फ्यामिलीलाई हेर्ने, कसरी परिवारलाई हेर्ने भन्ने एउटा युवाहरूलाई जहिले पनि कुराहरूले पिरेलिरहन्छ।
एउटा उमेर भइसकेपछि एउटा सोच आउने गर्छ। देशमा खासै उपबत्ती लाग्दैन, देशमा त्यस्तो काम पाउँदैन, जति पढे पनि बेरोजगार हुन्छ। कुन देश जाने, कहाँ जाने, के गर्ने भन्ने नेपालीको युवामा सोचिरहन्छ।
त्यसैले साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने तपाईहरुले देश मात्रै राम्रो छनौट गर्नुभन्दा पनि आफू चाहिँ पहिला राम्रो छनौट हुन आवश्यक छ।
साथीहरू, यहाँ जानु, देश जानु, त्यो देश जानु, त्यो काम गर्नु भन्नुभन्दा पनि जहाँ जानुहुन्छ त्यो देशको बारेमा थोरै जानेर जानु राम्रो हुन्छ।
जहाँ जानुहुन्छ त्यो देशको भाषा सिकेर जानुहोस् र के कामको लागि जाँदै हुनुहुन्छ त्यो बारेमा पहिला आफू दक्षता हुन आवश्यक छ।
त्यो कुरा सिकेर जानु। भाषा, तपाईँलाई जहाँ जानुहुन्छ त्यो देशको भाषा
आफूले त्यो काम सिकेर जानुहोस्, त्यसपछि तपाईले चाहिँ राम्रो कमाउन पनि सक्नुहुन्छ र तपाईको जीवन पनि सुरक्षित हुन्छ।
अनि सिप चाहिँ तपाईँलाई आउँछ भने तपाईँले कहीँ गएर पनि तपाईँले दुःख पाउनु पर्दैन।
यसरी देश मात्र राम्रो छनौट गर्नुभन्दा पनि पहिला चाहिँ सिप सिलक र त्यो देशको भाषा हुनु जरुरी हुन्छ।
तपाईँले जहाँ पनि राम्रो कमाउन सक्नुहुन्छ। आफ्नै देशमा पनि तपाईँले राम्रो कमाउन सक्नुहुन्छ।
सिप भयो भने देशमा पनि राम्रो काम गर्न सकिन्छ। जहाँ पनि सबैभन्दा ठुलो देशभन्दा पनि सिप हो।
यदि तपाईँसँग उचित किसिमले सिप छ भने आफ्नै देश पनि राम्रो छ।
आफूमा के सिप छ, आफूमा दक्षता के छ भन्ने कुराहरू सबैभन्दा ठुलो हो जस्तो लाग्छ।
र अरू अरू देशमा पनि त्यस्तै हो। तपाईँ जहाँ जानुहुन्छ त्यो देशको भाषा सिक्नुहोस् अनि त्यसपछि तपाईँसँग सिप हुनुपर्छ।
त्यसैले साथीहरू, दुनियाँको सबैभन्दा ठुलो एउटा सपना मानिएको देश अमेरिका। अमेरिकामा पनि
सिप, लगनशीलता, मिहिनेत भयो भने तपाईँले कहीँ गएर पनि दुःख पाउनु पर्ने अवस्था हुँदैन।
काम गर्नुपर्छ जहिले पनि, तर काम गरेको 90% त्यहाँ खर्च हुन्छ, त्यस्तो देश हो। त्यहाँको सिस्टम त्यस्तो छ। त्यहाँको दलदलमा पस्यो भने मान्छे कहिल्यै पनि त्यो दलदलबाट मुक्त हुन सक्दैन।
म चाहिँ के भन्न चाहन्छु भने देशका हरेक देशहरूका राम्रो राम्रो देशहरू छनौट गर्नुभन्दा पनि पहिला चाहिँ आफू राम्रो हुनु आवश्यक छ।
त्यसैले साथीहरू, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने देश मात्र राम्रो छनौट गर्नुभन्दा पनि पहिला चाहिँ आफूमा ज्ञान, सिप र दक्षता राम्रो हुनु जरुरी छ।
आफूमा ज्ञान, सिप र दक्षता हुनु पर्यो र जुन देश जाने त्यो देशको भाषा हुनु पर्यो।
त्यसैले ज्ञान, सिप र दक्षता राम्रो भयो भने हाम्रो लागि भारत पनि एकदम राम्रो छ, महान छ।
भाषा आउनु पर्यो, त्यसपछि जहाँ पनि राम्रै हुन्छ। अहिले
त्यसैले म भारतमा छु साथीहरू।
दुनियाँको एकदमै
यहाँहरू चाहिँ विदेशका हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला।
सपना नै बनेको, दुनियाँमा कुनै देशमा त्यस्तो सपना छ भने सपना बनेको अमेरिका।
र हाम्रो च्यानल पिबी अनलाइन भ्लगलाई लाइक, सेयर र सब्सक्राइब गरेर माया गरेर हामीलाई अझै राम्रो राम्रो भिडियोहरू, भ्लगहरू बनाउनुको लागि हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता पदमबहादुर विष्ट बिदा चाहन्छु।
अमेरिकामा यस्तो छ, दुनियाँका मान्छेहरू दुनियाँका देशबाट अमेरिका जान्छन्, तर अमेरिका जस्तो दलदल यस्तो छ कि अमेरिकामा तपाईँले कमाएको 90% चाहिँ खर्च हुन्छ।
हस्, धन्यवाद, नमस्कार।
90% पैसा खर्च नै भइहाल्छ, त्यस्तो हुन्छ। 90% 10% बच्ने। तपाईँ त्यहाँ पसिसक्यो भने तपाईँ यस्तो हो कि जीवनमा कहिले पनि त्यस्तो मुक्ति पाउनु नै हुँदैन। त्यहाँको काम अनि त्यहाँको सिस्टममा यसरी बाँधिनुपर्छ नि भनेपछि अरू देशमा पनि त्यस्तै हो। सबैभन्दा देश मात्रै राम्रो राम्रो छनौट गर्नुभन्दा पनि तपाईँले सर्वप्रथम आफूलाई राम्रो छनौट गर्नु राम्रो। आफूमा भएको सिप सिलक सिप चाहिँ राम्रो भयो भने जहाँ गएर पनि राम्रो कमाउन सक्नुहुन्छ। हस्, धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो जानकारी गराउनु होला र हाम्रो युट्युब च्यानल पिबी अनलाइन भ्लगलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरी हामीलाई माया गरेर धेरैभन्दा धेरै हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।